चाहिँ नयाँ दिन, नयाँ दिन पनि के लगभग लगभग सकि नै सक्यो अब है। बेलुकाको 6 बजिसक्यो। Video चाहिँ मैले अवश्य के बनाएको छैन, तर drone चाहिँ footage चाहिँ मैले धेरै बनाएँ, जुन म तपाईँलाई देखाइहाल्छु। अब हिजोदेखि हामी सोरेन्टो, Amalfi र सलेर्नो हुँदै हुँदै बेलुका सोलेर्नोमा बस्यो एयरबिएनबीमा। एकदम राम्रो host थियो। बेलुका पास्ताहरू खाइयो ओऱ्यो। बिहान फेरि हामी त्यही बाटो राति अमाल्फीदेखि चाहिँ राति गएको थियो, त्यही भएर बिहान फेरि त्यही बाटो फर्किँदै अनि अहिले हामी अब नर्थतिर भेनिसतिर लाग्दैछौँ, saint मेरी जाने बाटोतिर। तपाईँलाई अब आजको drone फुटेजहरू तपाईँले देखिहाल्नुहुन्छ, यसपछि हालौँ अब यो अगाडि आउँछ। र अहिले चाहिँ हामी बाटोमा छौँ। मैले drive गर्नु परेको छैन, साथीले बिन्दास drive गरिरहेको छ यहीँ, त्यो आरामले। म चाहिँ अब यहाँले भिडियोहरू बनाएँ, हामीले प्रायः ड्रोनहरू मात्रै गऱ्यौँ। अहिले चाहिँ हामी ठ्याक्क अब इटालीको बिच बिचतिर छौँ है। र हेर्नु पाहाडहरू कत्रो कत्रो अग्लो अग्लो छ, घरहरू त्यता छन् होइन, घरहरू देखिन्छ त्यताबाटै। पाहाड एकदम राम्रो, बिचको पनि एकदम राम्रो छ कि अब coastal area घुम्दा त्यसै रमाइलो हुन्छ। तर तपाईँको अब coastal area भन्दा पनि bike अब यसरी पाहाडतिर घुम्दाखेरि अब हामीलाई नेपालीहरूलाई त्यसै पनि रमाइलो लाग्छ कि। अब यो ड्राइभमा अब आज हामी अब saint marino छेउछाउतिर कहाँ पुगेर बसिन्छ, भोलि saint marino घुमेर आज त अब घुम्न भ्याइँदैन, किनकि त्यहाँदेखि लगभग 6 घन्टाको drive नै थियो। राति अलिक ढिलो सुत्यो, बिहान ढिलै उठ्यो, अनि त्यसपछि त्यही भएर अब saint marino नपुगे पनि छेउछाउमा पुगिन्छ, त्यतै बसिन्छ। अनि त्यसपछि त 2-3 घन्टा पनि लाग्दैन Venice पुग्न। अब भोलि मिल्यो भने बेलुका रमाइलो लाग्यो भने भोलि बेलुका भेनिसतिर बस्ने हो, होइन भने Venice दिउँसो घुमेर बेलुका चाहिँ हामी स्लोभेनियातिर बाटोतिर लाग्छौँ। भनेपछि अब अर्को देश saint marino पनि अब मेरो अर्को देश नै हुन्छ। अनि पाहाडहरू कति दामी देखिरहेको छ यहाँदेखि, एकदम ठुल्ठुलो अग्लो अग्लो छ पाहाडहरू। Italy एकदम सबैतिर पनि एकदम खुबसुरत रहेछ, एकदम राम्रो क्या, रमाइलो। अझ हामी त गर्मी सिजनमा आयौँ, अब अलिकति 1-2 महिनापछि आउँदाखेरि ठिक्क हुने घुम्नलाई आनन्दको ठाउँ। लामो समय लिएर आउनु पर्ने। अमाल्फीहरू चाहिँ coastal region एकदमै रमाइलो लाग्यो मलाई। यति धेरै मान्छेहरू पनि busy पनि busy थियो, driving पनि तपाईँको 20देखि 30 किलोमिटरभन्दा बेसी जान नसक्ने per hour. त्यही माथि अब ट्राफिकले गर्दाखेरि एकदमै busy गर्ने, time लाग्ने। तपाईँको 20 kilometre हिँड्दा पनि तपाईँको लगभग लगभग 1 घन्टाभन्दा बेसी लाग्यो। तर चाहिँ रमाइलो भएको थियो। टनलहरू चाहिँ यहाँ थुप्रै आउँछ। इटलीमा पनि तपाईँको टोलहरू धेरै ठाउँ टोल तिर्नुपर्ने, तर टोलले चाहिँ युरोपमा डुबाउने रहेछ। तर टोल चाहिँ अब यस्तै अब टनलहरू छ, टनलहरूको लागि पनि भए पनि अब खर्च धेरै हुने कि। त्यही भएर ल अब हामी जाँदैछौँ। अब आजको दिन यस्तै भयो। अब भोलितिर तपाईँलाई अरू video बनाएर फेरि देखाउँला।
ल welcome. अहिले चाहिँ हामी Venice मा छौँ है। Venice, भेनेजिया, भेनेचिया जे भने हुन्छ। Famous चाहिँ gondola को रूपमा एकदम famous छ, water क्यानलको रूपमा। यहाँ चाहिँ अब Venice मा चाहिँ तपाईँको लगभग लगभग 126वटा चाहिँ आइल्यान्डहरू छ।
126वटा आइल्यान्डहरू मिलेर बनेको छ Venice. त्यो देख्नु भएको छ होला, एकदम famous यो gondola ride गर्ने water क्यानलमा। Taxi पनि रहेछ यहीँ, कसैलाई घुम्न मन छ भने होइन, यो ride गर्ने हो भने घुम्ने, wine खाने, स्याम्पेन खाने, बस्ने, त्यो एकदम रमाइलो छ होला। गर्मी ठिकै ठिकै गर्मी छ अहिले, बेलुका 6 बज्यो। त्यही भएर ल यहाँ सब यो water बोटिङको लागि हेर्नलाई सब मान्छे त्यसैको लागि। Taxi हो त्यो, यो अगाडि पनि taxi हो चाहियो भने। होटलहरू सबै यस्तो छ खतरा। ल त्यसै गयो अब त्यो चाहिँ मान्छेले चलाउने र power boating पनि रहेछ, यो चाहिँ हातले चलाउने पनि भयो। Man, did you wanna ride this?
You can, but it's not special.
No, it's not special.
You can just take a pic.
दुईजना साथीहरूको लागि के अब special?
This is special, man.
Yeah, that's special, होइन?
Let's just take a pic.
अब Venice यसैको लागि यही ल, बोट राइडको लागि famous ल।
Is it?
अब Venice प्रख्यात यसैको लागि हो, सानो बस्ने खाने बोटिङको लागि। मैले boating अब हुन त मैले एम्स्टर्डममा गरेकै हो होइन, नेदरल्यान्ड्समा। यस्तै चाहिँ क्यानलतिर पनि धेरै हिँडेको हो। त्यो भएर यहाँ खासै मलाई अब गर्नु त्यस्तो interest त छैन। अब हेरौँ त्यसरी।
The big square.
Where?
They have their square.
You put in the address, man. ल यही छ अब यहाँ चाहिँ। And that's me है, in Venice. ल
ਉਹ ਡੱਬੀ ਜੀ ਸਮਝ ਹੀ ਨਹੀਂ ਆ ਰਹੀ ਹੈ।
अब चाहिँ हामी भेनिसको अर्को पार्टमा छौँ। हिँड्दै हिँड्दै देख्नु भएको छ, रमाइलो छ, मान्छेहरू पुरै अब यहाँ suitcase लिएर आएका छन्, दामी छ। Suitcase लिएर आउने हिँड्ने सबै यहाँ बाहिरबाट आउने, बसमा, ट्रेनमा अनि बोटमा boating गर्ने, boating ट्याक्सीहरू टन्नै पाउँछ। यो एकदम पहिलेको एकदमै powerful city जस्तै थियो होइन। यो रिजनको चाहिँ अब उनै भयो होइन, capital city नै पनि भयो। पहिले trade भएको यिनीहरूको यो चिलीदेखि लिएर सबै मसलाहरूदेखि लिएर सबै कुराको होइन, इस्टर्नदेखि वेस्टर्नसम्म त्यो trade भएको बेलामा भएको भएर एकदम एकपल्टको जमानामा एकदम powerful र धनी प्रान्त पनि थियो। अब अहिले पनि धनी त छ, किनकि धेरै टुरिस्टहरू आउँछ मान्छेहरू। बाफ्रे कुरो नगर, बाफ्रे यति धेरै मान्छे छ यहाँ आउनु, photo खिच्ने गर्ने डोम अगाडि त्यो सब मान्छेहरू बस्दै रमाइलो गर्ने गरिरहेको छ। कहाँ गयो त हाम्रो मान्छे, त्यसलाई पनि खोज्नु पर्यो। त्यो उता हिँड्दै गएछ। अन्त चाहिँ है walking हुँदै Venice. यहाँ हामी धेरै बेर बस्दैन पर्दैन होला, अब यसपछि निस्किनुपर्छ, किनकि यहाँ धेरै बेर बसेर काम छैन। त्यही भएर अब जाने। मलाई कुनै बोटिङहरू यहाँ गर्नु छैन, मैले त्यही भनिहालेँ एम्स्टर्डममा गरेको भएर I do not fancy. पछि फेरि आइएछ भने कुनै बेला गरौँला। Italy घुम्नु चाहिँ एकदम रमाइलो छ, जति गयो भने एकदम राम्रो ल।